रेडी भइसकेँ। 3000को जुत्ता लगाइवरी। कहाँ हिँडेको तिमीहरू यति राम्री भएर?
हिँडेको नि।
बटाइरहेको हुन्छस्। हामी पो अब यहाँनिर सिङ्गल सबलाई बहिनी भन्नुपर्छ मुला।
ओए, कस्तो नराम्रो आयो।
नपाएर मुला मैले मन पराएँ, केटी उडाएँ यो मुलाले। Hello guys, welcome to my new vlog. आज चाहिँ म मेरो साथीलाई भेट्न गइरहेको छु र मेरो साथी चाहिँ सानैदेखिको एकदम मिल्ने साथी हो। हामी स्कुल पनि पहिले सँगै पढेको र त्यो चाहिँ काठमाडौँतिर बस्थ्यो। अनि आज हिजो चाहिँ त्यो घर आएछ र मलाई कल गरेर ओइ भोलि चाहिँ आइज है हाम्रोमा, तँसँग इमर्जेन्सी काम छ, कुरो छ, गर्नुपर्छ भन्दै थियो। र अनि मैले पनि ल म भोलि आउँछु भनेको थिएँ र अहिले चाहिँ म जाँदैछु। घाम पुरै बहुत एकदम गर्मी भइरहेछ यहाँनिर र म चाहिँ अब मेरो साइकल पनि बिग्रेको कारणले हिँड्दै हिँड्दै जानुपर्ने भएछ। त्यो चाहिँ साला बहुत चुतिया छ साला एकदमै। मलाई एकचोटि के गरेको भने मलाई चाहिँ एउटा केटी बहुत राम्री लाग्थ्यो क्या। अनि त्यो केटीलाई चाहिँ अब मलाई पट्याउँथ्यो जसरी भए पनि। अनि म चाहिँ हेरिरहेको थिएँ त्यतिखेर चाहिँ अब यो 9 क्लासतिर पढ्दाको कुरा हो, स्कुल पढ्दाको साथी हो। र अनि त्यसलाई चाहिँ अनि मैले एक दिन भनेँ, साथी मलाई चाहिँ यो केटी लास्ट बहुत पट लाग्छ,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अति मनपर्छ, मिलाइदिनु पऱ्यो जसरी भए पनि। अनि त्यतिखेर चाहिँ मेरो किटकिटे फोन थियो। अनि त्यो किटकिटे फोनमा चाहिँ अब फेसबुक सेसबुक चल्दैन थियो, केही पनि चल्दैन थियो। अनि त्यो समय चाहिँ पुरा त्यो पहिलेको स्यामसङ 10वाला फोन हुन्छ नि सानो, हो त्यो वाला फोन थियो। अनि त्यो चाहिँ अलिकति महाचुतिया पनि थियो, अलिक बोका पनि थियो। अनि केटाले पुरा केटीहरू पनि पटपटहरू पट्याइराख्थ्यो,
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहां मैं पिघल गया।
एकैछिन छिनमा दिन दिनमा चेन्ज गरिराख्थ्यो। अनि मैले पनि अनि त्यसलाई त्यो केटीको फोटोसोटो देखाएँ अरे, अनि केटी पनि देखाइदिएँ। अनि केटाले ल ठिक छ म मिलाइदिन्छु भन्नु अरे। अनि केटाले भोलिपल्टदेखि कुरा गर्न थालेछ। र अनि साथी तेरो कुरा हुन्छ मिल्छ भनौँ र मलाई चाहिँ पुरा आशमा राख्यो। तर लास्टमा सालाले मलाई धोका दिएर आफै पट्याएछ सालाले। र पछि त मलाई त पुरा बहिनी पो भन्न लगाइदिइरह्यो क्या। त्यस्तो चुत्याएको साथीलाई आज म चाहिँ भेटाउन गइरहेको छु। त्यो चाहिँ हेर्दा चाहिँ लास्ट बहुत ह्यान्डसम छ होइन, सानो सानो छ म जत्रै।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ।
अनि आज चाहिँ म त्यसैलाई भेट्न गइरहेको छु। अब म चाहिँ त्यसको घरतिर पुग्न लागिसकेँ। यो चाहिँ हाम्रो बाटो त्यसको घर जाने। हाम्रो घरदेखि अलिकति एक गाउँ पर। त्यस्तो गरेर त्यो सालाले मलाई धोका दियो त्यसरी। तर अहिले त म पनि चुत्या भइसकेँ। म चाहिँ कसरी चुत्या बन्न पुगेँ भने म चाहिँ भोला खाएर चुत्या बनिरहेको छु अहिले। र म चाहिँ यस्तै अब साथी पनि चुत्या, म पनि चुत्या भएर अब यहाँनिर आज दुईवटा चुत्याको भेट्न गइरहेछ। हेलो गाइस, म चाहिँ यहाँनिर चुत्या साथीको घरमा आइसकेँ। अब हेरौँ यो साथी के गर्दैछ। ह्यान्डसम छ साला, यही हो यसको घर। म चाहिँ यहाँनिर आइसकेँ। अब यसलाई बोलाउनु पर्ने हुन्छ। यहाँनिर कुकुर छ कि छैन? रसुक चुत्या साला कहाँ छस्? कोठामा? आमा कहाँ रहेछ त साथी त? कतिखेर आइपुगेको हिजो?
7 बजे यार।
कट्टुमा सुतिरहेको त्यसरी। फाइनल गाई चुत्या साथीलाई भेटिसकेँ यहाँनिर। यही हो मेरो सानैदेखिको चुत्या। यो साला लास्ट बहुत हरामी छ, यो साला हरामी बोका हो यो साला।
एडिट गरेर राम्रो बनाएर हाल्दै अनि टाढो आइरहेको।
त मान्छे पनि त्यत्तिकै ह्यान्डसम हो, सानैदेखि मलाई छम्याहरू ड्याङ ड्याङ पटाइरहेको हुन्छस्। हामी पो अब यहाँनिर सिङ्गल सबलाई बहिनी भन्नुपर्छ मलाई। यो चाहिँ हाम्रो गौरव बजारमा मैले यहाँनिर मेरो साथी भेटिरहेको छु होइन। साथी त पुरा कलेज सलेज जाँदो रहेछ, ह्यान्डसम भएर पुरा होइन। बा म चाहिँ कलेजमा आएको धेरै भइसक्यो यार।
जानुपर्छ
के छ यार अनि तेरो छोरीको खबर?
ठिकै छ।
छोरी पनि ठुलो भइसक्यो, आफू त अहिलेसम्म सिङ्गलै बस्यो। ल भएको गर्लफ्रेन्डले पनि छोडेर गइहाल्यो।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
भएको गर्लफ्रेन्डले चाहिँ किन छोडेर गएको अरे भने नि मलाई होइन केटा हो, म अपाङ्ग देख्यो अरे क्या, किनभने गालामा डिम्पल पर्छ अरे, त्यही भएर।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
यो पनि अपाङ्ग हो, कुन तरिका हो यार? पिम्पल भए त ठिकै हुने होइन, मलाई डिम्पल भएर छोडेर गयो अरे कि।
अपाङ्ग भत्ता पाउने गर्ने रहेछ।
अँ यार हो ल यार धेरै पछि साथीहरू भेटा। ल हामी चाहिँ लन्डनतिर हिँडेको अहिले होइन। एक दिन भेटेर बुच्चु खानुपर्छ होइन।
समझ रहे हो ना?
बडा हरामी हो बेटा।
ल केटा भ्लग आउँदै गर्छ राम्रो।
पछि युके लागेको।
ल हाम्रो भ्लगहरू आउँदै गर्छ। विशाल पनि मलाई होइन सब्सक्राइब हान्दै मलाई केटा अब साथीहरूलाई मलाई हेल्प गर्नु पऱ्यो नि त। भरे आउँछ नि मलाई भ्लग बुझ्यो।